छौरे तर देखिनौ के गरी। हरि बोल सबो। मनुष्यको क्या राम्रो चोला, मनुष्यको क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। मनुष्यको क्या राम्रो चोला, मनुष्यको क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। जलमा हरि थलमा नि हरि, जलमा हरि थलमा नि हरि, तर दर्शन पाउँ मैले कसरी, तर दर्शन पाउँ मैले कसरी। श्री राधे बोले भक्त वत्सल भगवान की, आज की आनंद की। कालो कालो चुलबुले आँखाले, कालो कालो चुलबुले आँखाले, सताउँछ बंसीको भाकाले, सताउँछ बंसीको भाकाले। कालो कालो चुलबुले आँखाले, कालो कालो चुलबुले आँखाले, सताउँछ बंसीको भाकाले, सताउँछ बंसीको भाकाले। मेरो हरि जगतैभरि, मेरो हरि जगतैभरि, छौरे तर देखिनौ के गरी, छौरे तर देखिनौ के गरी, छौरे तर देखिनौ के गरी, तिमी छौरे तर देखिनौ के गरी। जलमा हरि थलमा नि हरि, जलमा हरि थलमा नि हरि, छौरे तर देखिनौ के गरी, छौरे तर देखिनौ के गरी, तर दर्शन पाउँ मैले कसरी, तर दर्शन पाउँ मैले कसरी, छौरे तर देखिनौ के गरी, तर दर्शन पाउँ मैले कसरी। बोल लक्ष्मीनारायण भगवान की, नृसिंह भगवान की।
उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युं। बोल श्रीमन्नारायण भगवान को, भक्तवत्सल भगवान को। समादरणीय भक्त भागवतहरू, हामीहरू यति बेला शेष लक्ष्मीनारायण भगवानको सान्निध्यमा बसेर यो सप्त दिवसीय श्रीमद्भागवत कथालाई श्रवण गर्दै आउने क्रममा आज हामीहरू पञ्च दिवस पाँचौं दिनको मध्याह्नकालीन बेलामा भगवानका विभिन्न अवतारका कथाहरू श्रवण गर्न भनेर बसेका छौँ। यो कथाको प्रसङ्गमा हामीहरूलाई यसै मठका मठाधीश श्री स्वामीजी महाराजले प्रसङ्गवश आशीर्वचन दिएर, यसै मन्दिरका मठाधीश श्री स्वामीजी महाराजले प्रसङ्गवश नै आशीर्वाद दिएर हामीहरूलाई केही प्रसङ्गहरू सुनाइसक्नु भएको छ। म अविलम्ब यताउता नलागिकन, किन भन्दा मलाई समय जम्मा 2 घन्टा छ, त्यो 2 घन्टामा मैले 5-6वटा अवतार गराउनु पर्नेछ। प्रसङ्गलाई हजुरहरूले सुनिरहनु भएको छ, त्यो सुनेका प्रसङ्गभित्रको भावलाई, रसलाई हजुरहरूलाई बुझाउने प्रयत्न गर्नेछु। बोल श्रीमन्नारायण भगवानको।
भक्तवत्सल भगवानको। भर्खरै श्री स्वामीजी महाराजले एउटा अद्भुत प्रसङ्गलाई सुनाउनु भएको छ। जगन्नाथ भगवान, जगतका विधाता भगवान श्रीहरिले नरसिंह रूप धारण गर्नुभएको छ। नरसिंह घाँटीभन्दा माथि सिंहको छ, घाँटीभन्दा तल नरको छ, नर र मनुष्य। यो 84 लाख योनिमा ब्रह्माले बनाएको योनिभन्दा पृथकको योनि हो। भनेपछि संसारमा यही नै चिज फिक्स छ भनेर भन्न मिल्दैन। भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हुनुहुन्छ। त भगवानले विचित्रको रूप पनि धारण गरेर प्रहलादजीमाथि रक्षा गर्नुभएको छ। बोल नरसिंह भगवानको। यो नरसिंह भगवानले अवतार लिइसकेपछि सारा देवताहरू भगवानको स्तुति गर्न भनेर आएका छन्। किन देवताहरू स्तुति गर्न आए? हामीले एउटा कुरा कहिल्यै बिर्सिनु हुँदैन अरे। कसै कसैको स्वभाव हुन्छ, तर त्यो स्वभाव छ भने पनि त्यसलाई बदल्नुपर्छ। जस्तै मेरै स्वभाव पनि कस्तो छ भन्दा न धेरै मान खोज्ने न मान दिन जान्ने, त्यस्तो स्वभाव छ। कसै कसैको स्वभाव हुन्छ आफूले पनि नखोज्ने, अरूलाई पनि नदिने, नजान्ने कि त्यो अभ्यास हुँदैन। कसै कसैलाई कस्तो अभ्यास हुन्छ, टन्न मान दिन जान्ने, लपक्कै के भन्छ अरे प्ल्यात्तै। कसै कसैको स्वभाव हुन्छ यसरी चिप्ल्याइदिन्छन् कि दुईटा कुरा हुन्छ अरे। हाम्रो स्वामीजी भन्नुहुन्थ्यो, हामीलाई भगवानले कृपा गर्नुभयो भने राम्रा गुरुको शरणमा गएर अध्ययन गर्ने अवसर जुटाउनुहुन्छ। अब अध्ययन गर्न जान त धेरै ठाउँ छन् के अरे, हामीलाई सोध्नुहुन्छ, हामी गाडी घोडामा हिँडिरहेका हुन्छौँ, गुरुजी हजुरको अध्ययन कहाँ भएको हो नि भनेर सोध्नुहुन्छ। धेरैलाई चाहिँ के थाहा रहेछ भन्दा गुरुहरू सबै बनारसै पढ्छन् भन्ने चाहिँ थाहा। तर भगवानले जहाँ लानुहुन्छ त्यहीँ पुगिन्छ अरे। भगवानले कहाँ कहाँ लानुहुन्छ? वृन्दावन पनि लान सक्नुहुन्छ, काशी पनि लान सक्नुहुन्छ, अयोध्या पनि लान सक्नुहुन्छ। यो ज्यानलाई चाहिँ कहाँ लानुभयो त भन्दा अयोध्या लानुभयो। हामी अयोध्या बसेको, अयोध्या बसेका मान्छे कस्ता हुन्छन्, अयोध्या बसेर पढेका कस्ता हुन्छन् भन्दा न मान दिन जान्छन् न मान लिन जान्छन्। किन भन्दा त्यहाँ अयोध्यामा जानुस्, दर्शन गर्नुहोस्, बस लङ्गोटी र कमण्डलु बाहेक अर्को बाबै भेटिन्न।
राधे राधे।
सीताराम, राधे राधे त वृन्दावन, त्यहाँ त सीताराम।
एकै एकै
अयोध्यामा एकै होइन, अयोध्यामा सीताराम, वृन्दावनमा राधेश्याम।
काशीमा लक्ष्मी के अरे गौरीशङ्कर।
बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको।
राधे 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 श्याम सीताराम।
कोही कोहीको स्वभाव कस्तो हुन्छ, न सम्मान लिन जान्ने न सम्मान दिन जान्ने। तर हामीहरूमाथि कसैले केही न केही उपकार गरेको छ भने सम्मान दिन बिर्सनु हुँदैन अरे। हामीमाथि कसैले केही न केही उपकार गरेको छ भने सम्मान दिन बिर्सनु हुँदैन अरे। त्यही भएर हामीले जति पनि भगवानको स्तुति गर्छौँ, जति पनि भगवानको स्तोत्र गाउँछौँ नि, त्यो हामीले केही पाउन गाएको होइन। के का लागि गाएको? प्रभु हजुरले यो मनुष्यको चोला दिनुभयो, प्रभु हजुरले यति राम्रा हातगोडा दिनुभयो, प्रभु हजुरले यति राम्रा सन्तान दिनुभयो, हजुरलाई धन्यवाद भन्नलाई गाएको हो, thank you भनेको।
राधे राधे।
तर हाम्रो स्तुति त कस्तो छ? सुख सम्पत्ति घर आवे, ओ कष्ट मिटे तनका। हामीलाई जीवनभर धन्यवाद भनेर फुर्सदै छैन, माग्ने त परको कुरा जाओस्। हामी भगवानको मन्दिरमा गएर गर्ने के हो? मात्र भगवानलाई धन्यवाद। मलाई तिमीले दाता धेरै नै दिएछौ, तिमलाई धन्यवाद, तिमलाई धन्यवाद। हजुरले नदिएको भए म यतिको औकात पनि मेरो होइन, मैले के गरेको छु र यति हुनलाई, म त मभन्दा ठग त कोही छँदै छैन। विचार गर्नुहोस्, घरमा बिजुली बाल्नुभयो भने बिजुलीको बिल आउँछ एक महिनामा, नतिर्नु त बिजुली काट्नु भनेर आउँछन्।
त्यही सूर्यले बिहानदेखि बेलुकासम्म तपाईलाई प्रकाश दिएका छन्, कति बिल तिर्नु भएको छ? त्यो हावा लिइरहनु भएको छ। अहिलेलाई हेर्नु, जुन अक्सिजन लिइरहनु भएको छ, लिएको जुन अक्सिजन छ, यही अक्सिजन पैसा तिर्नु पर्यो भने दिनको 2500 रुपियाँ पर्छ। अहिले फ्रीमा पाएको है। हामीले भोगेको जति पनि चिजहरू छन् नि, यति निशुल्क भोगेका छौँ नि, बस त्यसको बापत के दिनुपर्छ त? बिल तिर्नु पर्दैन अरे। तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद। हे हरि, हजुरलाई धेरै धेरै धन्यवाद। ऋण तिरेर त सक्दिनँ, बस हजुरलाई धेरै धेरै। हजुरले बस अलिकति मेरो भागको अक्सिजन बन्द गरिदिनु भयो भने मैले 2500 तिर्नुपर्छ दिनको। हजुरले थोरै पनि मेरो आँखामा जालो लगाइदिनु भयो भने म अर्काको सहारा लगाएर हिँड्नुपर्छ। कति धेरै कृपा गर्नुभएको छ। हामीहरूको कर्तव्य हो अरे, थोरै पनि कहीँ कसैले हामीमाथि करुणा गर्छ भने हामीले उसको धन्यवाद ज्ञापन गर्नुपर्छ। भगवान नरसिंह बनेर आउनुभयो। नरसिंह बनेर आउनुभयो कसका लागि? देवताहरूको लागि। देवताहरूलाई कति दुःख थियो अरे भन्दा हिरण्यकशिपु के भन्थ्यो सूर्यलाई, ए सूर्य, चाहे वैशाख होस् चाहे चैत होस्, मेरा बारीका फुल ओइलाएछन् भने मैले जानेको छु।
ल राधे।
ए वरुण देवता, मेरा घरका छतका ट्याङ्कीमा पानी सकिएछ भने मैले जानेको छु। यहाँसम्मको थियो हिरण्यकशिपु। तपाईँले यहाँ पिण्ड दिएर पितृलाई पठाउनुहुन्छ, बाटैमा छिनेर खाइदिन्थ्यो।
ल राधे।
तपाईँले स्वाहा गरेर देवतालाई पठाइदिन्थ्यो, बाटैमा छिनेर खाइदिन्थ्यो। देवता भोकै थिए, पितृ भोकै थिए। देवताहरूलाई हत्तु हत्तु पारेको थियो। भगवानले प्रहलादका लागि भनेर कृपा गरे तापनि, प्रहलादका लागि भनेर अवतार दिए पनि सबभन्दा ठुलो कार्य देवताको भएको भएर सारा देवता आएर आज भगवान नरसिंहको स्तुति गर्दैछन्। भगवान हा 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 गरेर कस्तो भएर बस्नु भएको छ? हिरण्यकशिपुको पेटलाई चिरेर भित्रबाट आन्द्रा भुँडी निकालेर आन्द्राका माला लगाएर हातभरि रगतै रगत, दारीभरि रगतै रगत लगाएर आ आ आ गरेर बस्नु भएको छ। त्यो क्रोधमा भएको भगवानलाई, त्यो विकराल रूप धारण गरेको भगवानलाई, त्यो विकराल स्वरूप बनाएको भगवानलाई स्तुति गर्नु परेन। सबभन्दा पहिला ब्रह्माजी आउनुभयो। ब्रह्माजी आएर भगवानका अगाडि आएर हात जोडेर स्तुति गर्नुभयो। ब्रह्माले स्तुति मात्रै के गर्नुभएको थियो, चार लाइनको श्लोक मात्रै के गाउनु भएको थियो, भगवानले त ओहो यसरी दहाड मार्नुभयो, यसरी दहाड मार्नुभयो, ब्रह्माजीको सातो गयो। ब्रह्माजी हात जोडेर स्तुति गर्दै हुनुहुन्थ्यो, प्रभु मैले यो पापीलाई वर दिएर गल्ती गरेछु भन्दै हुनुहुन्थ्यो। आ गर्नुभएको भाग्नुभयो ब्रह्माजी। अब शङ्करजी आउनुभयो। ब्रह्माजीले चारवटा लाइनमा स्तुति गर्नुभएको छ। न तोस्मेनन्ताय दुरन्त शक्तये विचित्र वीर्याय पवित्र कर्मणे विश्वस्य सर्गस्थिति संयमान गुणै स्वलीलया स्वलीलया सन्ददते प्रियात्मने। चार लाइनमा स्तुति गर्नुभएको, ब्रह्माजीलाई सातो खाएर भाग्नुभयो। भोले बाबा आउनुभयो, आएर अह धेरै बेर टिक्न सकिँदैन भनेर दुई लाइनमा स्तुति गरेर गइहाल्नुभयो। सब आए, सबलाई सातो खानुभयो, गए। अब देवताहरूले के सोचे, भगवानलाई यसरी नै रिसाउन दिने हो भने प्रलय हुन्छ। बोल लक्ष्मीनारायण भगवानको। तपाईहरूका घरमा थाहा होला, तपाईँको घरको एउटा सदस्य रिसायो भने यसलाई यसरी नै रिसाइरहन दिने हो भने यसले घर भत्काउँछ भन्ने तपाईँलाई थाहा हुन्छ। कसै कसैको स्वभाव हुन्छ। अनि त्यति बेला एउटा जुक्ति लगाउनुपर्छ अरे, यो कसले भन्दा मान्छ, कसले भन्दा फकिन्छ, त्यसलाई फोन गरौँ। तपाईँका श्रीमान घरमा रिसाउनु भयो, आगो हुनुभयो, तपाईँले भन्दा मान्नु भएन भने तपाईँका श्रीमानलाई तपाईँकी जेठी छोरीले केही भन्यो भने मानिहाल्नुहुन्छ भनेर नानीलाई नानी नानी बाबा रिसाएर घर आगो बाल्नु भएको छ, तैँले फोन गरिहाल त। कौनालाई भन्दा हुन्छ, त्यसलाई हामी तरिका लगाउँछौँ। देवताहरूले के सोचे, भगवानलाई फकाउनको लागि लक्ष्मीजी नै हुनुहुन्छ। सारा गए वैकुण्ठमा, आमा बा त रिसा,
बसी खानु छैन। राधे राधे
बसी खान छैन, हो बसी खाप्न छैन।
राधे श्याम।
लक्ष्मीले पत्याउनुहुन्न। फेरि मेरा स्वामी रिसाउने म पत्याउँदै पत्याउँदैन। किन? शान्ताकारम भुजगशयनम, सर्पमा सुतेर पनि शान्ताकारम, त्यस्तो हुनुहुन्छ मेरो भगवान। हिँड्नु त एकचोटि भने आरती सजाएर जानुभयो, भगवानका पाउबाट आरती गर्दै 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 भगवानका मुखारविन्दमा पुगेको आ गर्नुभयो सातोको महालक्ष्मीको। अब महालक्ष्मीको पनि सातो गएपछि केही सिप लाएन, सारा देवता पुगे। सारा देवता पुगेर भगवानको स्तुति गर्दा पनि भएन। अन्तिममा प्रहलादजीका कारणले गर्दा भगवानले अवतार लिनुभएको, प्रहलादलाई नै बाबु प्रहलाद तैँ गएर स्तुति गर। अब गएर प्रहलादजी भगवानको दिव्य स्तुति गर्दै हुनुहुन्छ। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणै अधुनापि विप्रुः किं तोष्टुमर्हति समे हरिरुग्रजाते। हजुरलाई ब्रह्माले प्रसन्न पार्न नसक्ने, शिव शङ्कर आदिले प्रसन्न पार्न नसक्ने, हजुरलाई स्वयं महालक्ष्मी आएर प्रसन्न पार्न नसक्ने, म बिचरो एउटा सानो राक्षसको छोरोले के प्रसन्न पार्न सक्छु र? सँगसँगै के भन्नुहुन्छ? होइन, हजुरलाई प्रसन्न पार्नको लागि बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको, हजुरलाई प्रसन्न पार्नको लागि रूपले पनि होइन, हजुरलाई प्रसन्न पार्नको लागि धनले पनि होइन, हजुरलाई प्रसन्न पार्नको लागि बलले पनि होइन, हजुरलाई प्रसन्न पार्नको लागि त भक्ति भए पुग्छ। यो पनि मलाई थाहा छ। अब हेर्नुहोस् है, यहाँ यसो भन्नुको कारण सबै देवताहरूले के गरे भन्दा आज माला लामीले जे गर्नु गरे गरे, तिनकै गर्दै खोपेको खोपै गर्छ। बोल श्रीमन्नारायण भगवानको। देवताहरूमा भगवानको भक्ति नभएको भएर स्तुति गरे पनि भगवान प्रसन्न हुनु भएन। हजुर त भक्तिले प्रसन्न हुने हो, चाहे त्यो हात्तीले किन स्तुति नगरोस्। त्यत्रो हात्तीले स्तुति गर्दा प्रसन्न हुने भगवान देवताले गर्दा हुनु पर्दैन त भन्दा देवताले नै किन नगरुन्, तर भक्ति मिसिएको छैन भने त्यो देवताकै स्तुति नै किन नहोस्, भगवान प्रसन्न हुनुहुँदैन। जातिहरूमा शास्त्रले ब्राह्मण नाम गरेको जातिलाई उच्च स्थानमा राखेको छ। ब्राह्मण, ब्राह्मणोस्य मुखमाश्रित बाहुराजन्य मुखात अग्नि अजायतः। ब्राह्मणको ठुलो महत्त्व बताइएको छ ब्राह्मण। तर ब्राह्मण पनि 12वटा गुणले सम्पन्न भएको ब्राह्मण राम्रो हो अरे। तर 12वटा गुणले सम्पन्न भएको ब्राह्मण छ, तर भगवानमा भक्ति छैन भने त्योभन्दा राम्रो चाण्डाल नै हो अरे। बोल लक्ष्मीनारायण भगवानको। फेरि चाण्डाल पनि कस्तो त फेरि यही ब्राह्मणमा हुने 12वटा गुण छन्, यहाँ वर्णन गर्दै हुनुहुन्छ। बोल लक्ष्मीनारायण भगवानको, श्री रामचन्द्र भगवानको। ब्राह्मणमा 12वटा विशेष गुणहरूको वर्णन गर्नुहुन्छ। ती 12वटा विशेष गुण के छन् त भन्दा ब्राह्मण सन्तोषी हुनुपर्छ, ब्राह्मणले अरूको गुणमा पनि दोष देख्न हुँदैन, ब्राह्मणले इन्द्रियलाई निग्रह गर्नुपर्छ आदि ब्राह्मणका 12वटा गुणहरू गनाउनुहुन्छ। तर ब्राह्मण हो ती गुण छैनन् भने त्यो ब्राह्मणको कुनै अर्थ छैन। तर जातकको चाण्डाल हो, हरिभक्तिमा रत छ, सन्तोषी छ, परनिन्दा गर्दैन, जातकको निम्न वर्णको हो, अरूमा दोष देख्दैन, ब्राह्मणमा हुनपर्ने सारा गुणहरू उसमा छ भने बरु ऊ वरिष्ठ हो, तर ब्राह्मण वरिष्ठ होइनन्। प्रभु हजुरले त भक्तिले प्रसन्न हुनुहुन्छ। यसरी प्रहलादजीले स्तुति गरिरहनु भएको थियो। स्तुति गरिरहेका बेलामा भगवानले पनि प्रहलादजीलाई पनि के गर्नुभयो, प्रहलादजीले हात जोडेर स्तुति गरिरहनु भएको थियो, भगवानले प्रहलादजीतिरै फर्किएर आ गर्नुभयो रे। मैले गर्दा त यस्तो भएको छ, भगवानले गर्दा कस्तो भयो। प्रहलादजी हात जोडेर स्तुति गरिरहनु भएको छ, भगवानले गर्नुभयो, सातो खानुभयो, आहा एक कणको पनि भए छैन। भगवानले सोध्नुभयो रे, भगवानले सोध्नुभयो अरे तँलाई डर लाग्दैन? ब्रह्मा डराए, इन्द्र कुबेर आदि डराए, सब डराएर गएका छन्, तँलाई डर लाग्दैन? प्रहलादजी भन्नुहुन्छ म हजुरसँग किन डराउने? किन तँलाई डर लाग्दैन? नाहं बिभेमि अजित तेति भयानकस्य। म हजुरका यी नङ्ग्रासँग, हजुरका दारासँग, हजुरका डरलाग्दा विकराल स्वरूपसँग, भगवानका यी डरलाग्दो उसँग डराउँदिनँ। किन डर लाग्दैन तँलाई? जङ्गलमा भएको सिंहलाई देखेर हाथी डराउला, स्याल डराउला, अन्य जनावर डराउलान्, घोडा डराउलान्, खरायो डराउलान्, बाँदर डराउलान्, अरू सब डराउलान्, कि जङ्गलमा भएको सिंहलाई देखेर सिंहको बच्चा डराउँछ र? ऊ त आफै सिंहमाथि चढेर ऊ पनि how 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 गर्छ। त्यति मात्रै के भन्न भ्याउनु भएको थियो, भगवानले जुरुक्कै उठाएर काखमा राखेर चाट्न थाल्नु। जसरी बाघले डमरुलाई चाट्छ, सिंहले जसरी डमरुलाई चाट्छन् त्यसरी नै भगवानले चाट्न थाल्नुभयो। अनि साँच्चै डर लाग्दैन त प्रहलाद? अहँ, डर लाग्दैन। संसारमा यी तीन चिज भएन भने त्यो मान्छे मान्छे होइन अरे। डर भएन भने मान्छे होइन, लाज भएन भने मान्छे होइन, घिन भएन भने मान्छे होइन। अनि तिमीलाई डरै लाग्दैन त? अहँ, लाग्दै लाग्दैन भन्नुहुन्छ अरे। अनि डर नभएको त मान्छे नै हुँदैन त। मुटु नभएको बाँदर भने जस्तै डर नभएको मान्छे पनि हुन्छ त। कहीँ न कहीँ त डर लाग्छ नि। लाग्छ प्रभु, हजुरसँग लाग्दैन पो भनेको, कोसँग लाग्छ त? संसारसँग लाग्छ, संसारीसँग लाग्छ, आफ्नै इन्द्रियसँग डर लाग्छ, मेरा कानसँग डर लाग्छ, मेरा आँखासँग डर लाग्छ, मेरा नाकसँग डर लाग्छ, मेरो जिब्रोसँग डर लाग्छ, मेरा इन्द्रियसँग डर लाग्छ। लौन नि आफ्नै इन्द्रियसँग पनि डराउने हो त भन्दा यी आफ्ना भए पनि आफ्ना होइनन् अरे। बोल लक्ष्मीनारायण भगवानको। आफैसँग बसेर पनि आफ्ना नहुनेहरूसँग चाहिँ डराउनु पर्छ अरे, शत्रुसँग त्यति डराउनु पर्दैन अरे। आफैसँग बसेर आफ्नो हो जस्तै गरेका नाटक गर्नेहरूसँग चाहिँ भयङ्कर डराउनु पर्छ अरे। शत्रुसँग त्यति डराउनु पर्दैन, जो तपाईँकै घरमा बसेर तपाईँकै हो जस्तै बनेर भित्रभित्रबाट तपाईँको कुभलो चाहनेवाला जो छन् त्यससँग चाहिँ डराउनु पर्छ अरे। यी इन्द्रिय पनि आफ्नाका नाममा कलङ्क हुन् अरे, यीसँग चाहिँ डराउनु पर्छ अरे। बोल लक्ष्मीनारायण भगवानको। किन डराउनु पर्छ अरे? कानको स्वभावलाई हेरेर डराउनु पर्छ अरे, आँखाको स्वभावलाई हेरेर डराउनु पर्छ अरे। कानको स्वभाव के हो? राम्रो कुरो छ भने सुन्नै खोज्दैन, नराम्रो कुरो छ भने कान तानी तानी सुन्न खोज्छ। यसको स्वभावै यही हो। कानसँग डराएको होइन कि कानको स्वभावसँग डराएको। ल हेर्नु, अहिले बाहिर बस्नु भएको छ, अहिले कथा भन्ने जो त्रिवेणीबाट आउनु भएको छ नि गुरु, उहाँ त कस्तो कथा भन्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ भनेर मेरो कसैले प्रशंसा गरेको छ भने त्यो कानले अँ त्यस्ता गुरु त अरू पनि हुनुहुन्छ भन्नुहुन्छ, गुरुहरू त धेरै हुनुहुन्छ, उहाँले आफ्नै तरिकाले भन्नुहुन्छ, उहाँले आफ्नै तरिकाले भन्नुहुन्छ। प्रशंसाको कुरो आयो भने कानले सुन्न रुचाउँदैन। छेउमा कसैले अहिले त्रिवेणीबाट आएको गुरु हुनुहुन्न, उहाँ त को केटीसँग यसो हिँड्दै गरेको नि मैले देखेको थिएँ, यसो यसो, अँ मलाई पनि त्यस्तै लाग्थ्यो भाइ, अब कान तन्किन्छ अरे।
राधेश्याम।
यो कानले राम्रो कुरो गर्यो भने खुम्चिन्छ अरे, यो कानले नराम्रो कुरो सुन्न पायो भने तन्किन्छ अरे। कानको स्वभाव हो। त्यही भएर डराउने कानको स्वभावसँग डराउनु रे।
ल्याउनु भयो।
आँखाको स्वभाव के हो? लोभ, अर्काको देख्नै सहँदैन। बोल लक्ष्मीनारायण भगवानको। हरेक परिवारमा दाजुभाइ दुखी छन् अरे, हरेक परिवारमा दाजुभाइ दुखी छन् अरे। के भएर भन्दा भाइको उन्नति देखेर दाइ दुखी छ अरे, दाइको उन्नति देखेर भाइ दुखी छ अरे। त्यो दुखी चाहिँ केले बनाएको? यही आँखोले बनाएको हो अरे। यो आँखो नहुने हो भने आधा कम दुःख हुन्छ अरे। बाटोमा ठेस्ला पनि दुख्छ, आफ्नो ठाउँमा छँदैछ। अर्काको देखेर हुने जो दुःख छ नि, आँखो नभएकोलाई हुँदैन नि हजुर। यो बाटोमा ठेस्लाको भन्दा पनि भयङ्कर हुन्छ त्यो दुःख, अर्काको देखेर हुने दुःख। त्यही भएर मलाई डर लाग्छ कोसँग? संसारीसँग। मैले भनेको होइन, जस्तो पियो पानी उस्तै हुन्छ बानी, जस्तो पियो पानी उस्तै हुन्छ बानी, जस्तो खायो अन्न उस्तै आउँछ भन्न, जस्तो खायो अन्न उस्तै आउँछ भन्न, जस्तो पियो पानी उस्तै हुन्छ बानी, जस्तो पियो पानी उस्तै हुन्छ बानी, भएर सङ्ग जस्तो गर्नु रङ्ग पनि त्यस्तै हुन्छ। टीका लाउनेको सङ्गत गर्दै हिँड्नु, हजुरको रङ्ग पनि टीका लाउनेवाला हुन्छ। कुरा काट्नेको सङ्गत गर्दै हिँड्नु, हजुरको पनि सङ्गत कुरा काट्नेवालासँग गर्दा कुरा काट्नेवाला बन्छ। त्यही भएर डराउँछु त म यी संसारीसँग, डराउँछु त म मेरो इन्द्रियसँग। एउटा कथा सुनाऊ, समय छैन तर पनि एउटा रमाइलो कथा छ।
राधे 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 श्याम
किन डराउनु पर्छ इन्द्रियसँग भन्दा, एकजना बाजे हुनुहुँदो रहेछ, बाहुन बाजे। उहाँका सातवटी दुलै रहेछन्। कतिवटी? कतिवटी? कसरी बिहा कलन सातवटा बिहा गर्न भन्नुभयो होला। अहिले पो जमाना यस्तो भयो, पहिला पहिला सबभन्दा ठुलो मान्छे भनेकै पण्डित हुन्थे। यत्तिका पण्डितले पाल्छन् भन्थे, छोरी दिइहाल्थे।
लौ राधे।
सातवटी दुलै हेर्नुहोस् है, सातवटी श्रीमती, अनि सातवटी श्रीमती मिलेर बस्थेनन्। सातवटीलाई सात ठाउँमा घर बनाएर राख्नु भएको थियो उहाँले। एउटीको घर गैँडाकोट, एउटीको घर भरतपुर, एउटीको घर पोखरा बस पार्क, एउटीको घर देवघाट, एउटीको घर कमलनगर, एउटीको घर कोकाकोला फ्याक्ट्री, एउटीको घर अलिपर भेडाबारी। सातवटीलाई सात ठाउँमा घर बनाएर राख्नुभएको। अनि सातवटी सातवटीसँग मिल्थेनन्, गफ उनीहरूको कुरो मिल्थेन। हेर्नुहोस् है, बोल श्रीमन्नारायण भगवानको। एउटा दुलाले सातवटी दुलैलाई चित्त बुझाएर बस्नु परेको छ। ती पण्डितजीका त सातवटी दुलै थिए, हाम्रा कतिवटी छन् थाहा छ? बोल लक्ष्मीनारायण भगवानको। शास्त्रले भन्छ जति नै बिहा गरेको छैन भने पनि नौवटी दुलै त सबैको हुन्छ अरे। हामी सबै नौवटी दुलैको पोइ हो। बोल लक्ष्मीनारायण भगवानको। हामी सबै नौवटी दुलैको पोइ। हाम्रा इन्द्रिय नै हाम्रा दुलै हुन्। यिनले जस्तो सताउन कसले सताउन जाने छ र? बोल लक्ष्मीनारायण भगवानको। पण्डितजीका त जम्मा सातवटी।
ज्ञानेन्द्र कर्मेन्द्र
अब सातवटी दुलैलाई चित्त बुझाएर बस्न कम्ता गाह्रो होला, तर पनि चित्त बुझाउनु भएको थियो। तर संयोगवश के भयो हेर्नु, किन कुरकुर गर्छ ले। बोल श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। सातवटीलाई सात घर बनाएर राखिदिनु भएको छ। अनि त्यो के अरे अहिले हराएको मान्छे भेट्टाउँछ नि, के अरे यतै चितवनमा बस्छ नि, अर्जुन भूषाल। अर्जुन भूषालले एक दिन युट्युबमा के भनेछ त, दर्शकबिन तपाईँ अहिले हेर्दै हुनुहुन्छ, अब आउने दसैँ यस्तो दसैँ हो, 11:45 दसैँको टिको छ, तार कतै के भइरहेछ, खुल्या छ। अब आउने दसैँ यस्तो दसैँ हो, 11:45 टिकाको साइत छ, घरका परिवारहरू एकै ठाउँमा बसेर टिका लगाउनु भयो भने त्यो फल यति हुन्छ कि 100 वर्षमा पनि त्यो फल पाइँदैन दर्शकवृन्द भनेर उनले घोकिदिए। जेठीले हेरिछन्, ती बुढाका जेठी दुलैले हेरिछन्, त्यही 11:45 जेठी दुलै गैँडाकोटकी दसैँको टिका बुढा गैँडाकोटको घरमा लाउनुपर्छ, अन्त जानुभएछ नि मैले जानेपछि।
लौ राधे
जेठीले गैँडाकोटको वालीले त पक्रेर राखिन्, 11:45 गैँडाकोटमा हुनु पर्यो जहाँ गए पनि। त्यो भिडियो जेठीले मात्रै हेरिन् त माइलीले पनि हेर्ने भए। माइली रहेछन् त्यही कमलनगरकी फेरि वारीकी, उनलाई पनि चाहियो 11:45। जेठी माइली साइलीले पनि हेरिछन् त्यही भिडियो, फेरि ऊ देवघाटकीलाई पनि चाहियो फेरि 11:45। अब सातवटीले त्यो भिडियो हेर्न पाएछन्, सात ठाउँमा घर छ, एउटा बुढो कहाँ कहाँ जानु?
राधे राधे।
बोल लक्ष्मीनारायण भगवानको। वैकुण्ठमा भए चाहिँ मिल्थ्यो, फेरि वैकुण्ठमा भए मिल्थ्यो। वैकुण्ठ कस्तो छ अरे त भन्दा, वैकुण्ठमा यहाँबाट वैकुण्ठ गइसकेपछि यो वैकुण्ठ वैकुण्ठ किन भनेको हो त भन्दा विचित्रको ठाउँ छ। एउटा कुरा कस्तो छ वैकुण्ठमा भन्दा भनिदिइराखौँ अहिले, के थाहा सुन्दाखेरि ओहो त्यस्तो ठाउँमा जान पाए नि हुन्थ्यो नि भनेर मनमा आइहाल्यो भने पनि भगवान्ले कृपा गर्नुहुन्छ अरे, मनमा आयो भने मात्रै पनि। कस्तो छ अरे त वैकुण्ठ भन्दा, तपाईँ वैकुण्ठमा बसिरहनु भएको छ, आज विवाह पञ्चमी, यता नारायणघाटतिरबाट विवाह पञ्चमीको राम सीताको सजाएको रथ आयो, त्यो रथको पछाडि पछाडि जान मन लाग्यो। ट्याक्कै उता हाकिम चोकबाट पनि अर्को रथ आइपुग्यो, त्यो पनि उस्तै रमाइलो, उहाँ पनि जान मन लाग्यो। तर एउटा मान्छे कहाँ जानु, दुईटा रथ आइसक्यो। एकछिनपछि त उता देवघाटबाट पनि अर्को रथ आयो, उसँग पनि जान मन लाग्यो। एउटा मान्छे तिनतिर कसरी जानु? तर वैकुण्ठमा के हुन्छ अरे, तिनतिरबाट रथ आयो भने स एकदा भवति, द्विधा भवति, त्रिधा, आफैलाई तिनवटा बनाउनु पाइन्छ अरे, चारवटा बनाउनु पाइन्छ अरे। अनि एउटा आफू एउटा रथतिर कुद्यो, अर्को अर्को रथतिर कुद्यो, अर्को अर्को रथतिर कुद्यो। त्यसै भनेको हो कि गुरुजी भन्नु होला, सत्य हो के? कहाँ लेखिया छ? ग्रन्थमा लेखिया छ। तीन चारवटा बन्न पाइन्छ अरे। आनन्द भोग्नको लागि सयौं बनेर पनि बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। जस्तै कस्तो रमाइलो हुन्छ अरे त भन्दा, अहिले यहाँ हजुरहरू त धेरै बस्नु भएको छ होइन, हजुरहरू फरक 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 हो नि। त्यहाँ वैकुण्ठमा मान्छे भएन भने चिन्ता मान्नु पर्दैन अरे। एउटा हाम्रो कथा भन्न बस्ने, आफैलाई हजारवटा बनाउने कथा सुन्न बस्ने।
राधे राधे
अब ल हेर्नु अहिले कति गाह्रो छ। यहाँ स्वामीजी एक्लो हुनुहुन्छ, रसोईमा पनि दौडिन परेको छ, मन्दिरमा पनि चढ्नु परेको छ, उता मिस्त्रीले ढ्वाङ ढ्वाङ पार्दैछ उता पनि दौडिनु परेको छ, सब गर्न परेको छ। वैकुण्ठमा कस्तो छ अरे, एउटा स्वामीजी यहाँ बस्नुहुन्छ अरे, एउटा स्वामीजी माथि ढोङ ढोङमा जानुहुन्छ अरे, एउटा स्वामीजी भित्र बसेर रसोई पकाउनुहुन्छ अरे, एउटा स्वामीजी आँखालाई पानी खुवाउनुहुन्छ अरे। त्यस्तो यहाँ हुने हो भने कति रमाइलो थियो, कसैले जा तिमीहरू सब मराउ म एक्लै गर्छु भन्न पाइन्थ्यो। बोल लक्ष्मीनारायण भगवानको। यो त एउटा हो, वैकुण्ठको एउटा कुरा गरे छुस्स कति कति। बोल लक्ष्मीनारायण भगवानको। तपाईँलाई मन परेको मान्छेको, तपाईँलाई मन परेको मान्छे हामीलाई दुई चार दिन खुब मन पर्छ। त्यो मन परेको मान्छेको आँखा हेरेर बस्न मन लाग्छ। आँखा हेरेर बसिरहनु भयो भने कति दिनसम्म हेरिरहनु मन लाग्छ र? एक दिन, दुई दिन, तिन दिन, चार दिन, चार पाँच दिनपछि त चिप्राएको देख्न थालिहाल्छ, मन पर्दैन। तर त्यो वैकुण्ठ कस्तो छ अरे, भगवानको आँखालाई हेरेको हेरै गरेर एक वर्ष होइन, दुई वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 100 वर्ष होइन, लाख वर्ष होइन, करोड वर्ष होइन, अरबौँ वर्ष बित्छ अरे, यहाँ आँखैमा हराइन्छ। यो त सानो कति हो कति भनेर साध्यै छैन कि वैकुण्ठको। यही सुन्दा सुन्दै, यही कुरो सम्झिँदा सम्झिँदै अब यतिसम्म त्यो वैकुण्ठको रस चढिसक्यो कि अब यहाँ केही पनि मन पर्दैन, केही पनि राम्रो लाग्दैन। वैकुण्ठमा त योभन्दा कति राम्रो छ, कति राम्रो छ, वैकुण्ठमा त योभन्दा कति राम्रो छ, कति राम्रो छ, वैकुण्ठमा त योभन्दा कति राम्रो छ, कति राम्रो छ भन्न मन लाग्छ। अनि त्यही भन्दै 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 गयो भने संसारको केही कुरो मन पर्न छोड्यो भने अनि भगवान्लाई के लाग्छ अरे त भन्दा अब यसलाई संसारको रसिलो लाग्न छोड्यो, यसलाई वैकुण्ठै ल्याउनु पर्यो भनेर भगवान्ले चेष्टा गर्नुहुन्छ। बोल लक्ष्मीनारायण भगवानको। त्यही भएर यिनले बुझ्दैनन् के अरे वैकुण्ठको कुरो भनेर भन्न छोड्न हुन्न अरे। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, आज भन्यो बेलुका गएर सपनामा देखेँ भने पर्सि त लाउन नि मैले वैकुण्ठ सपना देखेँ, गुरु मन्त्र सुनाइदिनु, शङ्ख चक्र लगाइदिनु, बनाइदिनु।
राधे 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 श्याम।
हामी यहाँ के को कथा भन्न आएको? आएकै वैकुण्ठको कथा भन्न आएको। वैकुण्ठ यस्तो छ भनेर भन्न आएको। बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। म के कथा भन्दै थिएँ? 11:45मा टिका लाउनु पर्ने, एउटा बुढा कता जाने? हेर्नुहोस् है, वैकुण्ठमा भए त एउटा दुईटा चारवटा पाँचवटा दसवटा बन्न पाइन्थ्यो, यहाँ त एउटा बाहेक बन्न मिल्दैन, कहाँ जाने? बुढाको पालो वैराग्य लाएर गएर नारायणीका किनारमा बस्नु भएछ। 11:45 भयो, कसैका घरमा पुग्नु भएको छैन। जेठीले थाहा पाइन् बुढा गएर नदीमा बसेका छन् भनेर दौडेर गएर बुढाको दाहिने हात समातिन्। हिँड बुढा छिटो घर भन्छन्। माइली पुगिन् दौडेर गएर देउरे हात समातेर तान्छिन्। साइली पुगिन् दाहिने गोडो समातेर तान्छिन्। जेठी माइली साइली काइली पुगिन् देब्रे गोडो समातेर तान्छिन्। चावडेले चारतिर तान्दा बुढा झ्याकुल झ्याकुल भइसके।
अब पाँचवटी छवटी सातवटीले कहाँ कहाँबाट तान्ने, एउटीले धोती तान्ने, एउटीले टुप्पी तान्ने, एउटीले लोगटी तान्ने। हे भगवान, ती बुढाको के हाल भयो होला। त्यस्तै हाल यो इन्द्रियलाई लिएर मेरो भएको छ। हे भगवान, मलाई डर लाग्छ त मेरा इन्द्रियसँग डर लाग्छ। संसार चक्र कदनात् ग्रसताम प्रणीत त्रस्तोस्म्यहं, म डराउँछु त संसारको यो माया जालबाट डराउँछु, संसारीसँग डराउँछु। प्रभु मलाई हजुरसँग डर लाग्दैन। मैले भर्खरै हजुरले गरेको कृपालाई देखेको छु, हजुरको कत्रो करुणा छ मलाई थाहा छ। भगवान के भन्नुहुन्छ, प्रहलाद साँच्चै डर लाग्दैन? हजुरसँग डर लाग्दैन, मलाई डर लाग्छ संसारीसँग। तर हाम्रो स्वभाव कस्तो भयो? भगवानसँग डराउने, संसारीसँग नडराउने भयो। शरण पर न, भगवानको शरणागति गर न, भगवानको भक्ति गर्न थाल न, व्रत लिग न भनेर भन्यो भने अह कतै पाप हुने हो कि भनेर भगवानसँग डराउँछ। डराउनु पर्ने थियो संसारीसँग, तर डराए भगवानसँग। प्रहलादजीले भगवानको स्तुति गर्दै जाँदा भन्नुहुन्छ, म बडा भाग्यमानी छु। बोल लक्ष्मीनारायण भगवानको। के भन्दै हुनुहुन्छ? आज हजुर ममाथि प्रसन्न हुनुहुन्छ, ममाथि कृपा भयो हजुरको भन्नुहुन्छ। काहं रज प्रभव ईश तमोधिकेस्मिन् जात सुरेतर कुले कुतवानुकम्पा न ब्रह्मणो न तु भवस्य न वै रमाया यन्मेर्पित शिरसि पद्मकर प्रसाद। अँगालो सबैलाई हालिँदैन नि, हात सबैसँग मिलाइँदैन नि, ध्याप सबैलाई मारिँदैन नि, सबैसँग शरीर स्पर्श गरेर माया गरिँदैन। अत्यन्त आत्मीयसँग मात्रै शरीरको यतापट्टिको करेन्ट यतापट्टि लागोस् भनेर स्पर्श गरिन्छ अरे। अत्यन्त नजिकीसँग मात्रै शरीर स्पर्श गरेर माया देखाइन्छ। तिम्रो हात मिलाउँछन् नि, गुड गर्छन् नि, तिम्रो जस्तै भाव मेरा हृदयमा पनि आओस्, मेरा हृदयमा भएको भाव तिम्रा हृदयमा पनि जाओस्, त्यो सरोस् एक आपसमा, त्यो मित्रता एकनासको भाव होस्, तपाईँ र म एक हुनुपर्छ है, हामीहरू दुइटैको हृदय एकनासको हुनुपर्छ है भनेर हात मिलाएका, अँगालो हालेका, यतापट्टिको छाती र उतापट्टिको धड्कन एकनासको हुनुपर्छ है, ढुक ढुक गर्दा उताको ढुक यताको ढुक अलग अलग हुनु, ढुक ढुक एकैचोटि हुनुपर्छ है भनेर अँगालो हालेका। शरीर स्पर्शको प्रेम भनेको विचित्रको प्रेम हुन्छ, त्यो हत्तपत्त हुँदैन सबैसँग। भगवानको पनि भक्तसँग हत्तपत्त त्यस्तो प्रेम हुँदैन। आँखाबाट हेरिदिनुहुन्छ, हातले यसरी कृपा वर्षाउनुहुन्छ, दृष्टिपात गर्नुहुन्छ, यसरी बसेर कृपा गर्नुहुन्छ, चरणको नखबाट प्रकाश फैलाइदिनुहुन्छ, तर हातैले समातेर सुमसुम्याउने बहुत कमलाई गर्नुहुन्छ। आचार्यले नजिकै बोलाएर यसरी स्वामीजी हात ल्याउनु न, यसरी हात समातेर के छ बा खबर, ठिक छ, कता छौ आजभोलि, राम्रो छ नि, के छ खबर, ठिक छ, यसरी नजिकै तानेर हात समातेर आचार्यले बोलाउनु भएको छ कि छैन तपाईँहरूलाई? बोल लक्ष्मीनारायण भगवानको भनेपछि योग्यता आएको छैन। नजिकै तानेर त्यति बेला स्त्रीलिङ्गको भाव हुँदैन, त्यति बेला पुंलिङ्गको भाव हुँदैन। आचार्यले नजिकै तानेर हात मुसार्दै शिर मुसार्दै आचार्यले शिरमा हात लगाएर अझ निधारमा आएको पसिना पुस्दिने सौभाग्य प्राप्त हुनु। हेर त तिलक मिलेन छ नि है, यसरी लगाउनु पर्छ भनेर मिलाइदिनु। त्यस्तो खालको आचार्यको कृपा पाउनको लागि के गर्नुपर्छ? मलाई संसारदेखि डर लाग्छ, मलाई मेरा इन्द्रियदेखि डर लाग्छ, मलाई मेरो इन्द्रियमा विश्वासै छैन। हे मेरा आचार्य, हे मेरो भगवान, ममाथि कृपा गरी बक्स्यो। बोल श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। आज प्रहलादजीलाई यन्मे पिता शिरसि पद्मकर प्रसाद। भागवतमा यस्ता यस्ता भागवतहरू भए त्यसलाई भगवानले टच गर्नु भएको छ। हत्तपत्त सबैले भगवानको टच पाउँदैनन्, हत्तपत्त भगवानको स्पर्श पाउँदैनन्। बोल श्रीमन्नारायण भगवानको, कृष्णचन्द्र भगवानको। त्यो उसलाई देख्नुभयो होला नि, ठुलो ठुलो सेलिब्रेटीहरू आउँछन् अनि त्यो महोत्सव चलेको हुन्छ, गीत गाएका हुन्छन्, तिनका फ्यानहरू के गर्छन्, टच गर, टच गर, एकचोटि छुन पायो भने उनीहरूलाई भयो, पुग्यो। बापरे, के छ त्यस्तो स्पर्श? भने छोप, उसले छुन पाए कत्रो प्रभाव। बोल लक्ष्मीनारायण भगवानको। भगवान कृष्ण जब वृन्दावनमा गाई चराउन हिँड्नुहुन्थ्यो, गुवा।